हात्तिआयो भन्ने सुन्यो। हात्तिआयो भन्ने बित्तिकै म चाहिँ मोबाइलमा क्यामेरा मिलाउने यताउता गर्न लागेँ कि त्यसले गर्दा म अलि ढिलो भएँ। अनि म पनि दौडी दौडी हात्ती देख्न पाइन्छ कि भनेर आएको छु। र यो चाहिँ चारकोसी झाडी हो। यो चाहिँ इटहरीबाट धरान जाँदाखेरि भेटिने जङ्गल हो। यतापट्टि छ कि क्या हो, कता गयो होला त, छैन हो। रुख चाहिँ भाँचेको रहेछ, त्यहाँ लर्काएको रहेछ। साथीहरू पनि ऊ अगाडि अगाडि नै गइसक्यो कि सबैजना। म चाहिँ क्यामेरा मिलाउँदा के गर्दा के गर्दा अलिकति ढिलो भएँ। अब म नि दौडेर जाँदैछु। आज यहाँ चारकोसी झाडीमा आएको हात्ती चाहिँ कस्तो रहेछ भनेर हामी हेरौँ। यो इटहरीको तररा अनि उतापट्टि चाहिँ धरान पर्छ र यो बिचमा रहेको जङ्गल हो। यो जङ्गल चाहिँ यहाँ टाइम टाइममा आइरहन्छ कि हात्तीहरू चाहिँ टाइम टाइममा आउँछ यो। अनि यहाँ अलिकता हात्ती आतङ्क अलि धेरै भयो भनेदेखि यहाँ गाउँलेहरू मिलेर आगो बाल्ने अनि दोबाटो दोबाटोमा बस्ने। यो रुख पनि हात्तीले लर्कायो कि क्या हो? यो आसपासमा हात्ती चाहिँ आएको नै हो क्यारे। यतापट्टि यो रहेछ, तर यहाँबाट चाहिँ छैन रहेछ। फेरि बाटोतिरै फर्क्यो क्या हो। अलिअलि रुखहरू चाहिँ लर्काएको जस्तो देखिन्छ, तर साथीहरू कता पुग्यो त? निकै अगाडि पुगेको जस्तो छ। सानसानो आवाजमा अलिअलि कराएको त सुनिन्छ, पर पर निकै परै हो कि क्या हो। अलिकता डर जस्तो पनि लागिरहेछ कि फेरि हात्तीले त मर्कै पार्ने हो नि त, मान्छे त भेट्यो कि त मर्कै पारिहाल्ने हो नि त। त्यसैले तर मभन्दा अगाडि अगाडि साथीहरू धेरै नै गएको छन् कि गाउँलेहरू, गाउँको मान्छेहरू। अनि त्यही भएर म अलिक पछि नै छु, त्यसले गर्दा डर छैन होला। किनभने पहिला उहाँहरूले ए यहाँ यस्तो यता खेल्दै खेल्दै आएको रहेछ कि रन चाहिँ। ए यो रुखहरू यिनीहरू खेल्दा भाँचेको होला। फास्ट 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 दौडौँ, अब उतै जानुपर्छ। ए हात्तीहरू पनि कस्तो होइन, जङ्गलको राजा जस्तै हो नि त, जङ्गलको राजा।